नमस्कार दर्शकबिन, एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ। सदा झैँ मैले आज पनि एउटा भिडियो बनाउने तयारी गरेको छु। सधैँ मैले ठुल्ठुलो व्यावसायिक रूपमा कसरी कृषि गर्ने भनेर दिनौँ भिडियो बनाएँ, तर आज मैले तपाईँहरूलाई चाहिँ नि आफ्नो घरमा करेसा बारीमा के कति तरकारीहरू चाहिँ कसरी रोप्नुपर्छ भनेर सर्टकट ज्ञान, यो भिडियो सामान्य रूपमा हामी व्यावसायिक नगर्ने तर घर खाने जो हामी तरकारी लगाउँछौँ ती व्यक्तिहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण बन्नेछ र मैले सबै कुराहरू यो भिडियोमा चाहिँ समेट्नेछु। हामीले के कसरी चाहिँ नि यहाँ खेती गऱ्यौँ भने थोरै जमिनमा के कति कुरा अटाउन सक्छौँ र के कति कुरा अटाउनु पर्छ भनेर मैले एउटा चाहिँ नि जानकारी दिन गइरहेको छु। यो जानकारीले चाहिँ जो घर यत्तिकै चाहिँ टिकटक युट्युब मात्रै चलाएर यसै दिन पास गर्नुभएको छ उहाँहरूको लागि, अथवा जसले के गर्ने होला भनेर कुनै चाहिँ एउटा आइडिया पाउनुभएको छैन भने तपाईँहरूले पनि आफ्नो घर आँगनमा यस्तै किसिमको हराभरा तरकारी थोरै जमिनमा घरलाई सम्पूर्ण पुग्ने चाहिँ विभिन्न किसिमका तरकारीहरू उत्पादन गर्न सक्नुहुनेछ भन्ने मेरो आजको विशेष अभिप्राय रहेको छ। पहिला म यहाँ गरिरहेका केही तरकारीका दृश्यहरू देखाउँछु, त्यसपछि यसका टेक्निकल कुराहरू, लगाउने तरिकाहरू र विविध अरू जानकारीहरू पनि दिनेछु। यो चाहिँ लसुन हो। यहाँ यो जुन देख्नुभएको छ तपाईँहरूले, यो आलु खेती हो, यो आलु हो। र म सम्पूर्ण खेतीहरूको विषयमा विशेष किसिमको जानकारीहरू पनि मैले दिनेछु ताकि हजुरहरूले यो भिडियो हेरेपछि यी सम्पूर्ण खेतीहरू गर्न सक्नुहुनेछ। त्यसपछि यो ब्रोकाउली हो। यो आलुको लगत्तै यता चाहिँ नि ब्रोकाउली छ, यो चाहिँ नि ब्रोकाउली भयो। त्यसपछि यो ब्रोकाउलीको साथसाथमा यहाँ केही अलि यतातिर चाहिँ के छ, मुला छ। त्यसपछि यो भागमा बन्दा छ, अनि बन्दापछि फेरि यहाँ कोही ठाउँमा मुला पनि छ र यता तपाईँको यो अर्कै किसिमको साग छ, यो मार्फा साग होइन, अर्कै खालको साग छ। त्यसपछि त्यो आलीमा हेर्नुहुन्छ भने तपाईँले भेन्टा साग, भेन्टा छ र यतापट्टि चाहिँ नि थोरै ब्रोकाउलीहरू फेरि फल्न लागिरहेको छ, सिजन सिजनको छ, फेरि एकैपटकको बिरुवा होइन कि यो चाहिँ छिमल छिमलको बिरुवा हो। त्यसपछि यो सागहरू छ र बिचमा कोही कोही दुई चारवटा मार्फा सागहरू पनि तपाईँहरूले देख्नुहुन्छ। र त्यहाँ चाहिँ तपाईँहरूले अलिकति टमाटरका बिरुवाहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ केही काउलीहरू फेरि अलिकति अब फल्ने फल्ने बेलाका भइसकेका छन् भने उता काउली चाहिँ केही फल्ने बेलाका भइसकेका छन्। अहिले मैले दृश्य कतिको लिएँ त्यो आलुबाट होइन। अनि यो चाहिँ थोरै गाजर पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गाजर व्यवस्थापन छ। फेरि यी सबै विषयमा म जानकारी दिन्छु। यो काउली भयो। अनि हजुरको यो प्याजहरू हो, फेरि यता त्यो काउलीको बिचमा यसरी खरानी छर्केर प्याजहरू छ भने हो त्यो साइडमा चाहिँ तपाईँहरूले बकुल्लाहरू देख्न सक्नुहुन्छ त्यो आली कान्लोमा। उता साग, उखु र त्यहाँ चाहिँ केरा होइन, यो आँप, उता लौका, फेरि त्यहाँ चाहिँ कागती र यसमा चाहिँ ब्रोकाउलीहरू फल्न फल्न लागिरहेको छ। अलि ठुलो खालको 8-10वटा बिरुवा छ। अनि यसरी यसमा पनि थोरै लसुन, प्याज, अनि त्यही तरिकाले चाहिँ यतापट्टि थोरै टमाटर, फेरि काउली, साग यसरी चाहिँ छ। यहाँ सेक्टर सेक्टर तरिकाले गरिएको छ भने त्यहाँ हजुरहरूले चाहिँ घिउसिमी देख्न सक्नुहुन्छ। घिउसिमी त्यो पानी चाहिँ तालिएको ठाउँमा यसरी पानी आइरहेको छ र तालिएको ठाउँमा टमाटरको झाल लगाइएको छ। यसरी यो हिँड्ने बाटोमा पनि चाहिँ केही आलुहरू रोप्दै फेरि धनियाँ, अनि त्यसपछि तपाईँको भेन्टा अनि ब्रोकाउलीहरू, त्यहाँ फेरि लौका, यसरी गोठ, मलखातो, गोबर ग्यास, फेरि यही भेन्टा, अनि यो सबै कुराहरू यसरी यहाँ तपाईँहरू सर्लक्क देख्न सक्नुहुन्छ। यता लौकाहरू भए यी कुराहरू यहाँ लगाइन्छ भने यो फेरि तपाईँको धनियाँ पनि हाम्रो हो भने मराठी पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो के हो, मराठी यहाँ देख्न सक्नुहुन्छ। यसरी यी विविध कुराहरू यहाँ रहेका छन् भने यतापट्टि चाहिँ नि अर्कै तपाईँहरूले खुर्सानी देख्न सक्नुहुन्छ। यो खुर्सानी अब लगभग लगभग मर्न लागिसकेको छ भने यतापट्टि यो अर्कै प्रकारको सागहरू पनि हामीले सलाद खाने किसिमको साग, त्यसलाई मुला खाने बेला भइसकेको छ, लौका फलिरहेको अवस्था छ होइन। यहाँ चाहिँ धनियाँ पनि खाने बेला भइरहेको छ, निस्किराखेको छ र पानी व्यवस्थापनको लागि यहाँ खाल्टोहरू व्यवस्थापन गरिएको छ भने फेरि यता लगत्तै चाहिँ नि घिउसिमीहरू तुरुन्त यहाँ रोपेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तुरुन्त यो चाहिँ अब डाइरेक्सन यसरी हेर्न सक्नुहुन्छ। मैले यो भिडियो बनाउनुको तात्पर्य भनेको थोरै जमिनमा हामीले यसलाई सदुपयोग गरेर कसरी हामीले सम्पूर्ण घर खाने तरकारीहरू उत्पादन गर्न सक्छौँ भनेर यो पर्फेक्ट यहाँ चाहिँ छ र यसरी मैले यहाँ देखाउन खोजिराखेको छु। भेन्टाहरू भयो, फेरि यो अर्को चाहिँ सुपहरू भयो, अनि यसरी भेन्टाहरू अलिक उन खालको अर्को हरियो खालको भेन्टा, कालो खालको भेन्टा, यसरी भेन्टाहरू भयो भने यतातिर गोबर ग्यास, गोठ यस्तो। अब यहाँ टौवा गाईहरू र अहिले म गाईहरूतर्फ पनि केही बेरमा जानेछु। अब यो छेउछेउमा तपाईँहरूले चाहिँ के देख्न सक्नुहुन्छ, घिउसिमी पनि देख्न सक्नुहुन्छ भने अब तपाईँहरूले यहाँ करेलाको झाल अब रेडी, जुन चाहिँ अब यो जाडो मौसम कट्ने साथ यो झाल बचेपछि तुरुन्त यो झालले चाहिँ नि हामीलाई के दिन्छ, फल दिन्छ र हामी खान पाइन्छ। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कोही कोही बन्दाहरू फलिसकेका छन् र कोही काउलीहरू पनि फलेर काटेर खाइसकिएको छ। यो दृश्यहरू छ भने यो छेउलाई यसरी चाहिँ सर्लक्क बारेर होइन, अनि बारेर अनि त्यसपछि त्यसमा घिउसिमीहरू र अरू विभिन्न किसिमका मटर कोसा इत्यादि कुराहरू यहाँ लगाइएको छ। र हामीले अहिले दृश्य हेऱ्यौँ, थोरै त्यो आलुसम्मको दृश्यबाट यति दृश्यभित्र हामीले यति कुराहरू अटाइएको छ। अब म थोरै गाईतिर पनि अहिले अन्तिममा जान्छु। यहाँ तपाईँहरूले लगभग देख्नुभएको छ कि यहाँ कुनै पनि जमिन कहीँको केही पनि भाग चाहिँ यहाँ खाली भएको छैन, सफा क्लिन छ र कहीँ न कहीँ केही न केहीहरू चाहिँ रोपिएको छ। आफ्नो घरमा चाहिने त्यो कुरालाई यहाँ रोपिएको तपाईँहरूले मजाको दृश्य चाहिँ यहाँ देख्न पाउनु भएको छ। कसैले भिडियो हेर्दा हेर्दै यो चौमासे सिमी छ कि छैन भनेर जिज्ञासा हुनसक्छ। चौमासे सिमी पनि यो बुटामा फलाउनको लागि यस्तो घर आसपासमा बुटो छ भने त्यो बुटाको ठ्याक्क आडमा तपाईँहरूले यसरी चाहिँ चौमासे सिमी यो लगाइदिनु भयो भने यसले तपाईँहरूलाई वर्षै दिन दाल र लगातार तरकारी खान पुग्छ र यति झालबाट पनि बेच्न पुग्छ। र यसरी यो मलखत्ताको आडामा लगाएको साग मिठो हुन्छ। अनि यसरी साग लगाइएको छ भने यतातिर चाहिँ के छ, लौका गरिएको छ। हजुरहरूले यो कागतीहरू भए होइन, कुराहरू पनि देख्नुभएको छ। भिडियो केही लामो हुनसक्छ तर यहाँ दिएको जानकारी अत्यन्त महत्त्वपूर्ण हुन्छ। दर्शकबिन, जसरी हामीले यसरी सम्पूर्ण कुराहरूको खेतीहरू पातीहरू सबै कुराहरू मिलाइयो भने हाम्रो चाहिँ किराहरू पनि कम लाग्छ र रोगहरू पनि कम लाग्छ। किनभने हाम्रो जुन लसुन, प्याज, खुर्सानी, कागती यी चिजहरू भनेका आफैमा औषधिमूलक चिजहरू हुन् र यी आसपासमा लगाइसकेपछि र तपाईँको ती चाहिँ किराहरू आउँदैनन् र यसको गन्धले यसको आसपासमा त्यति किरा आउँदैनन् र रोग पनि त्यति लाग्दैन। पहिला यो लोजिक हजुरहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले लसुन त लगाइराख्नु भएको छ होइन, तर के चाहिँ ऊ गर्नुपर्छ भने हामीले यो जग्गामा कसरी म्यानेज गर्ने होइन, कति आलु लगाउँदा ठिक हुन्छ। अब यतिमा आलु लगाउन गाह्रो छैन नि त होइन, तर कति आलु लाउने, कति लसुन लाउने, कति चाहिँ मुला लाउने, मुला थोरै भए पनि हुन्छ। त्यो कुराहरूलाई पहिला मेजरमेन्ट गर्नुपर्छ। हजुरहरूले यो भिडियोमा हेर्दाखेरि थाहा पनि भयो होला कि हजुरहरूलाई यो यति गर्नुपर्ने रहेछ यति जमिनमा, जस्तो यति जमिनमा यहाँ चाहिँ जम्मा एक गट्ठा जमिन छ है, यताको एक गट्ठा जमिनभित्र यति चिजहरू अटाइएको छ र यो तिन घरलाई खान पुग्छ। अब यसरी हामीले अब एकदम विशेष रूपमा चाहिँ अब यसको ज्ञानतिर जाउँ। अब टेक्निकल प्रोसेसमा लसुन लगाउँदा हेर्ने हो भने तपाईँको दर्शकबिन यसको डिस्टेन्स यति नै राख्ने हो होइन, र यसको एक बोटबाट अर्को बोटको दूरी चाहिँ नि लाइनको दूरी एक भित्ताबाट थोरै बढी चाहिँ हामीले राख्नुपर्छ। जस्तो यो एक भित्ता मेरो चाहिँ अब अलिकति ठुलो छ होइन, तपाईँहरूको त्यो सानसानो मान्छेको दुई भित्ता राख्नु होला। त्यसरी अनि यसको चार चार उमालको दरमा यो लगाउने र यसलाई सानो चाहिँ कुटीले यसलाई उकेर लगाइदिने। अब लसुन कहिले लगाउने भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ, छोटो जानकारी हो। लसुन धान काटेपछिको समयमा हामीले लसुन लगाउन सक्छौँ र त्यसपछि हामीले यसलाई चाहिँ उत्पादन लिन सक्छौँ र लसुनको पात पनि हामीले खान सक्छौँ र लसुनका धेरै फाइदाहरू छन्। र लसुन लगाउने तरिका यही हो। र लसुनमा चाहिँ खासै अहिले अब त्यस्तो ठुलो ज्ञान जानिहाल्न पर्ने कुरा छैन, किनकि यसमा रोग पनि लाग्दैन। यसलाई पानी हल्का सिँचाइ दिइराख्ने र यसलाई मलहरू त्यो चाहिँ राम्रोसँग हालिसकेपछि लसुन उत्पादन राम्रो हुन्छ। अब यो आलुको विषयमा चर्चा गरौँ। आलु यो तराई क्षेत्रमा आलु शीतले खाने हुँदा हामीले यसलाई शीतको औषधि दिन्छौँ र शीतको औषधि दिइसकेपछि यो आलु यसरी चाहिँ नि सड्दैन, एकदम राम्रोसँग हुन्छ। अहिले यहाँ शीत लागिसकेको छैन। जब यहाँ तुसारो शीतलहर चल्छ त्यसपछि आलु ड्यामेज हुन्छ। अहिले त भर्खरै उम्रेको आलु हो। आलुलाई पनि प्रशस्त मात्रामा मल हाल्नुपर्छ र मैले आलुको विषयमा पनि एउटा भिडियो बनाएर हालेको छु। त्यसपछि तपाईँले त्यो भिडियोमा कसरी फलाउने के फलाउने कुराहरू हेर्नुहोला। तर समग्रमा के बुझ्नु पऱ्यो भने तपाईँले एउटा निश्चित डिस्टेन्समा आलु लगाउने र त्यसलाई उकेरा दिन मिल्ने तरिकाले मजासँग आलु लगाउने। तपाईँहरूको मल जति धेरै छ उति पातलो गर्दाखेरि हुन्छ र त्यसरी हामीले आलुलाई सफल बनाउन सक्छौँ। आलुलाई तुसारोको औषधि हाल्ने र आलु पनि त्यो चाहिँ तराई क्षेत्रमा हेर्दाखेरि अब तपाईँको धान काटिसकेपछि खेतहरू जोतेर लगाउने, त्यसपछि यो लगाउँदा 90 दिनमा हाम्रो आलु उत्पादन हुन्छ। यसरी आलु गर्न सकिन्छ। आलु सबैभन्दा बढी फलाउने भनेकै के हो? मल हो। मल सम्पूर्ण मलहरू हामीले चाहिँ एकदम मिलाएर पोटास, डिएपी, युरिया, गोबर मल, चाहिँ कुखुराको मल, सम्पूर्ण मलहरू एकदम मिलाएर ठिक्क ब्यालेन्समा हाल्यौँ भने र आलुलाई एउटा चाहिँ पातलो पातलो डिस्टेन्समा उकेर लगाउन मिल्ने गरी आलु हामीले लगायौँ र मल हाल्दा हामीले लगाउनुभन्दा एक महिना अगाडि नै हामीले मलहरू हालेर जोतेर त्यसलाई मिहिन माटो बनाएर त्यसमा घाइ घुटनहरू केही पनि नहुने तरिकाले पुरै सडाएर माटो जस्तै बनाएर आलु लगायौँ भने कुनै पनि रोग लाग्दैन, किराहरू पनि लाग्दैनन् र आलु अति सफल हुन्छ। त्यो चाहिँ भन्ने मेरो एउटा ज्ञान र अनुभव छ र त्यही अनुभव मैले तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु। आलु अत्याधिक फुलाउनको लागि मलको आवश्यक पर्छ। पहाडी क्षेत्रमा यसलाई माथिबाट औषधि हाल्नु पर्दैन। तराई क्षेत्रमा थोरै भिटामिन र अनि हजुरको आलुमा चाहिँ हामीले ढुसीको जुन चाहिँ हाम्रो शीतले खाने औषधि हुन्छ त्यसको औषधि हाल्यौँ भने हाम्रो आलु सफल हुन्छ। यो गाजर पनि हामीले चाहिँ नि अब यो बाह्रैमास छर्न सक्छौँ। गाजर जहिले छर्दाखेरि पनि हुन्छ र गाजर लगाउँदाखेरि तपाईँहरूको चाहिँ नि पहिला हामीले माटोमा गाजरको बिउलाई बालुवामा माटोमा घोल्ने, अनि थोरै घोलेर अनि त्यसपछि ड्याङ रेडी बनाएर अनि गाजरलाई छरिदियो भने गाजर सजिलैसँग उम्रन्छ, हुन्छ। यसलाई अलिकति बढी पानी हाल्ने। धेरै व्यावसायिक रूपमा गर्नुभएको छ भने गाजर नमर्ने, झारहरू मर्ने सेलेक्टिभ हर्बिसाइड झार मार्ने औषधि पाइन्छ, जसले गाजर मर्दैन, झारहरू मर्छ र सजिलैसँग गर्न सकिन्छ। आजको मेरो तात्पर्य के हो, थोरै जमिनमा हामीले घरमा आफ्नो थोरै भएको जमिनमा कसरी त्यसलाई व्यवस्थापन गरेर कुनै पनि जमिन नछोडेर के के लगाउने भनेर एउटा चाहिँ उत्प्रेरक एउटा भिडियो हो। र सागमा जाउँ। सागलाई हेर्दाखेरि तपाईँको चाहिँ नि के हुन्छ, साग लगाउने तरिका खासै गाह्रो छैन हैन। मैले त तपाईँहरूको झार मारेर साग लगाउन सिकाएको छु भने राम्रोसँग खन्ने, मल मजाले गोबर मलहरू हालियो भने साग बढी राम्रो भइरहेको छ। तपाईँहरूले विकासे मल यी कुराहरूमा बढी खानुभयो भने त्यसले असर पार्न सक्छ। यसलाई अर्ग्यानिक तरिकाले हामीले खाने गर्नुपर्छ। यसलाई गाईको गौतहरू, यसलाई चाहिँ बरु कुखुराको मल अनि गाईको कम्पोस्ट मलहरू हालेर हामीले सागलाई खानुपर्छ। भने मुला खासै ठुलो कुरो छैन। मुलालाई थोथोरी गरेर डोबिदिने, जस्तो डोब्ने तरिकाहरू म सिकाएको छु र थोथोरी गरेर डोबिदिएपछि अथवा मुला छरेर त्यो माथिबाट चाहिँ केलाइदिएर पानी हालिदिए पनि मुला उम्रन्छ थोरै जमिनमा। र यसरी पछि हामीले सागलाई चाहिँ नि बिरुवा जमाएर पनि हामीले लगाउन सक्छौँ भने ब्रोकाउलीहरू चाहिँ काउलीहरू बिरुवा जमाएर हामीले चाहिँ लगाउनु पर्ने हुन्छ। प्याज र लसुन चाहिँ एउटै एउटै जस्तो हो। हामीले लसुनको पोटी नै लगाइन्छ भने प्याजको बिरुवाहरू चाहिँ जमाएर हामीले लगाइन्छ र त्यसपछि प्याजलाई चाहिँ लसुनलाई प्याज लसुनलाई हामीले अलिकति खरानीहरू पोटासहरू बढी चाहिने हुँदा हाम्रो घरमा भएको खरानीहरूलाई हामीले चाहिँ सदुपयोग गरेर पनि हामीले यो चाहिँ राम्रोसँग निकाल्न सक्छौँ भने अब तराई क्षेत्रमा टमाटर यदि हामीले टनेलोमा गरेका छौँ भने शीतले खाँदैन। यदि हामीले यसरी डाइरेक्ट थोरथोरै गरेका छौँ भने हामीले त्यो शीतको औषधि अब सबैमा यसमा एकचोटि चाहिँ शीतको औषधि त्यो औषधि 200-300 को तपाईँहरूले किन्नुभयो भने यसरी टमाटरहरू सफल तरिकाले बचाउन सकिन्छ। कुनै कुनै टमाटरमा त्यो चाहिँ टमाटरमा कहिलेकाहीँ भाइरस पनि आउन सक्छ र त्यो भाइरसलाई चाहिँ निर्मूल गर्नको लागि हामीले सुरुबाट नै औषधि प्रयोग गर्नुपर्छ। त्यहाँ एउटा बुटो चाहिँ मैले भाइरस लागेको देखेको छु। यहाँ यो रुख हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ भाइरस लागेको छ र यो भाइरस लागेको रुखले अर्को रुखलाई पनि सार्न सक्छ। त्यो चाहिँ कुनै बेला त्यो हाम्रो भुसुनाहरू मरेर त्यो चाहिँ एक्टिभ हुन पनि सक्छ र त्यो चाहिँ कुनै बेला त्यही बिरुवाले अरू बिरुवालाई सारेर फेरि अरू बिरुवामा पनि पुर्याउन सक्छ। त्यस्तो बिरुवाहरूलाई उखालेर गाडिदिँदै उत्तम हुन्छ भन्ने मेरो एउटा अभिप्राय छ। यदि सबै बिरुवाहरूमा भाइरस अब त्यो लागेको छ भने त फेरि बारी रित्तो हुने डर हुन्छ। त्यस कारणले जति फल्छ त्यति नै औषधि उपचार गर्दै फलाउनु पर्ने हुन्छ। त छेउमा हजुरहरूले बकुल्लो देख्नुभएको छ, त्यो असोज कार्तिकमा हामीले बकुल्लो लगाइयो भने बकुल्लो धेरै राम्रो हुन्छ। बकुल्लो पनि चाहिँ भिन्डी जसरी नै लाइन लाइनमा डोब्दै जाने हो र एक एक लाइनमा हामीले चाहिँ हो त्यो डोब्यौँ भने र बकुल्लोले तलबाट गाँज हाल्छ। एउटा हामीले चाहिँ बकुल्लो लगायो भने 8-10वटा चाहिँ 7-8वटा त्यहाँबाट गाँज निकाल्छ, अलि मल पुग्यो भने र राम्रोसँग फल्छ। र बकुल्लो पनि तरकारीमा मिठै तरकारी हो। यसरी समग्रमा हामीले यो साइडमा हामीले के के गऱ्यौँ भन्दाखेरि यो साइडमा हामीले आलुको विषयमा, अनि तपाईँको लसुन प्याजको विषयमा, टमाटरको विषयमा, साग, गाजर यी इत्यादि कुराहरूमा हामीले यहाँ छलफल गऱ्यौँ भने थोरै म अगाडि बढ्दैछु। यस्तो अगाडिको दृश्यमा जहाँ चाहिँ पानी बगिराखेको हुन्छ त्यहाँ तपाईँहरूले धनियाँ रोप्न सक्नुहुन्छ भने यतापट्टि मराठीहरू त्यस्तो पानी चाहिँ अलिअलि बग्ने ठाउँमा त्यस्तो रोप्नु होला। अनि त्यसपछि यस्तो छेउछाउमा जहाँ खाली रहन्छ यदि आलुहरूको बिउ छ भने अर्को ठुलो खालको हाइब्रिड खालको लसुन यसरी लगाउन सक्नुहुन्छ। र भेन्टाहरूलाई अलि बढी मल चाहिने हुँदा मलखाताको आडैमा तपाईँहरूले यसरी रोप्नुभयो अथवा जहाँ तपाईँहरूको पाइप छ त्यहाँ रोप्न सक्नुहुन्छ। पारी तपाईँहरूले भिन्डी देख्न सक्नुहुन्छ भनेको लौका छ, लौकालाई अलि पारिलो ठाउँ चाहिन्छ। र घिउसिमीहरू पनि जहाँ डिल परेको हुन्छ र त्यहाँ चाहिँ बुट्टाहरू त्यस्तो भएको ठाउँमा यसो तारहरू बाँधेर थाँक्रो हालेर हामीले घिउसिमी लगाउन सक्छौँ भने कुनै खाने मुलाहरू तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। यसरी यी कुराहरू गर्दाखेरि घिउसिमीलाई पनि तपाईँको थाँक्रो चाहिन्छ र घिउसिमीलाई 90 डिग्रीमा लगाइयो भने धेरै फल्छ भन्ने चाहिँ यो मेरो पुरा अनुभव छ। मैले किनभने पोहोर 5 गट्ठामा लगाएर हेरेको थिएँ, अहिले त मैले 10-12 गट्ठामा लगाएको छु। यसरी 90 डिग्रीको थाँक्रोमा फल्छ चाहिँ बढी फल्छ। 90 डिग्रीको थाँक्रो भनेको सिधा थाँक्रो गाड्ने अनि घिउसिमी लगाइयो भने हाम्रो चाहिँ दुवैतिरबाट घाम पर्ने हावा खेल्ने हुँदा बढी फल्छ। र घिउसिमी हामीले चाहिँ नि अब बाह्रै मास लगाउन सक्छौँ। र घिउसिमी जाडो मौसममा अलि त्यति हुँदैन, जाडोपछि राम्रै फल्छ। त्यसपछि यो मराठी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र पानीको मलखाताको व्यवस्थापनहरू गर्दाखेरि पनि तपाईँ छोटो जमिनमा यसरी चाहिँ चटक्क गर्नुपर्ने हुन्छ भने यसरी गर्नुपर्ने हुन्छ। र चाहिँ लौकालाई आफ्नै घरमा भएका यस्ता थाँक्राहरू दाउराहरूलाई राम्रोसँग हामीले गाडेर यसलाई अडाएर चाहिँ हामीले यसरी लौका खेती गर्न सक्छौँ। लौकालाई एउटा बिरुवा लगाइयो, हामीले एउटा मात्रै बिरुवा लगाउँदाखेरि ओइलाएर मर्न सक्छ। त्यसरी हामीले दुई तिनवटा बिरुवाहरू लगाइदियौँ भने हामीले एउटा बिरुवा ओइलायो भने पनि अर्को बिरुवाले हामीले लौका खाइराख्न सक्छौँ। र यसरी लौका चाहिँ ओइलाउने रोग हुन्छ लौकामा। र लौकामा खासै त्यस्तो किराहरू पनि त्यति धेरै लाग्दैन। लौकालाई राम्रो खालको मल अत्याधिक चाहिन्छ, त्यो कुरालाई तपाईँहरूले मध्यनजर गर्नुभयो भने लौका अत्याधिक फल्छ। र लौकालाई पनि हामीले चाहिने के भने त्यो भुसुनाहरूको औषधि हल्का दिनुपर्ने हुन्छ, त्यही नै हो। र यसलाई फङ्गिसाइडको औषधि थोरै आवश्यक पर्छ, त्यति नै हो। अब यसरी छेउछाउमा यो चाहिँ कागती देख्न सक्नुहुन्छ हजुरले होइन, यो कागतीको रुख हो। र यसरी हामीले र सम्पूर्ण यो छेउछाउको सम्पूर्ण जमिनहरूलाई प्रयोग गर्दै र यो आडापाडामा हामीले यस्तो रुखहरूलाई पनि रोप्यौँ भने र रुखहरू चाहिँ फाँटिदियो भने यसले छारी पार्दैन र हामीलाई फेरि यो दाउराहरूको रूपमा र त्यो काठहरूको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र अब म चाहिँ नि यो चाहिँ खेतीहरूको विषयमा मैले केही चर्चा गरेँ। अब म यता गोठतिर लागेँ। गोठतिर लाग्दाखेरि तपाईँहरूको यहाँ म्यानेजिङ हुन्छ। थोरै जमिनमा हामी सबै कुरा अटाउँदाखेरि तपाईँहरूले पहिला टौवाहरू देख्नुभएको छ होइन, अनि यता पनि टौवा देख्नुभएको छ। यहाँ 3 दाजुभाइले चाहिँ यो चाहिँ गर्नुभएको। र यसमा पहिला हामी अब यो विस्तृत चर्चातिर जाउँ। यो तपाईँहरूले यहाँ चाहिँ गोबर ग्यासको जुन आउने चाहिँ जुन मलमूत्र छ उताबाट बगेर आउने जुन चाहिँ पानीहरू रसायनहरू छ त्यो यताबाट एक्जिस्ट भएर यता खाल्टोतिर जान्छ। यता खाल्टोमा आएर चाहिँ नि यहाँ मुतहरू चाहिँ गाईको गौतहरू भरिन्छ र यसलाई हामीले फेरि प्रयोग गरेर फेरि हामीले चाहिँ तरकारीहरूमा प्रयोग गर्न सक्छौँ। अब हजुर हामीले व्यवस्थापनको कुरा हेर्दाखेरि हामीले यहाँ तपाईँले यहाँ गाइपालन देख्नुभएको छ र यो टौवाको सदुपयोग गर्दै जुन टौवा छ यो ठुलो एकदमै ठुलो चाहिँ नि यो टौवाको तलपट्टि चाहिँ सदुपयोग गरेर यहाँ पनि दुईवटा गाई यहाँ अटाएर चाहिँ यसरी पालिएको छ। र यो पाल्दाखेरि पनि यसलाई काठहरू यो म्यानेजिङ एकदम चाहिँ सिस्टमेटिक, यहाँबाट यता नआउने उतातिर केही नजाने यस्तो कुराहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भने एउटा बाछी पाल्ने ठाउँ छ र यो बाछी यहाँ चाहिँ पालिएको छ र यसलाई बेलुका हामीले यो बाछीलाई त्यहाँ लगेर राखिन्छ। र यसरी यो चाहिँ गाई गुरान जुन चाहिँ अब छोटो छोटो हुन्छ त्यसलाई टौवा मुनि यसरी खाँचेर टक्क म्यानेजिङ गर्न सकिन्छ।
भने यता तपाईँहरूले चाहिँ गोबर ग्यासहरूको सिस्टम देख्न सक्नुहुन्छ। र यसरी यो गाई पनि एकदम सफा तरिकाले, एकदम स्मार्ट तरिकाले यसरी चाहिँ हामीले व्यवस्थित तरिकाले गर्न सक्छौँ। र गाईका भकाराहरू सम्बन्धीको ज्ञानमा चाहिँ नि गाईको चाहिँ अब डिस्टेन्स यो 5 फिट 6 फिट जति यो चाहिँ भकारोको यतापट्टिको चक्लाइ गराउनुपर्छ। तपाईँको यो हामीले सर्टकट चाहिँ पराल चाहिँ राख्नको लागि र जग्गाको सदुपयोगको लागि यहीँनिर टौवा छ, यहाँ गाई छन् र यहीँनिर टौवा छ। यो पनि धेरै छिटो छरितो एकदम हाल्न सजिलो हुन्छ, धेरै टाढा टौवा राख्दा पनि अप्ठ्यारो हुन्छ। यस्ता कुराहरूलाई पनि यहाँ म्यानेज गरिएको छ। अब हजुरले व्यवस्थापनकै कुरा गर्दा सबभन्दा मिलेको गोठ मलाई यो लाग्छ। र यसमा चाहिँ सरसफाइका कुरादेखि लिएर गाईको विषयवस्तुलाई हेर्दाखेरि तपाईँको यहाँ चाहिँ एकदम परिपाटी एकदम सिस्टमेटिक तरिकाले मिलाइएको छ। माथि चाहिँ परालहरू विभिन्न किसिमका राखान धरानहरू मिलाइन्छ र यस्ता भर्याङहरूलाई यस्तोमा टाङ्ने दायाँ बायाँ मिलाइन्छ भने गाईलाई पनि यसरी चाहिँ विभिन्न किसिमका खानेकुराहरू दाना पानी दिने र उतातिर चाहिँ यसरी सबै यहाँ एकदम खापा खापा सिस्टमेटिक छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र चाहिँ भकारोहरू र यस्तो सफा एकदम क्लिन चाहिन्छ र गाईहरू पनि एकदम तरिकाले चाहिँ मोटाघाटा चिल्ला र फोहोरहरू नलाएका ओबाना यसलाई टाइम टाइममा दाना पानी गरेपछि योबाट सक्सेस हुन्छ। र यसरी अब तपाईँहरूलाई म यहाँ एउटा चाहिँ थोरै जानकारी दिन्छु। जस्तो यहाँ टेक्निक हेर्न सक्नुहुन्छ हजुरहरूले। एउटा यहाँ गाईको लागि यो गौत आउने ठाउँ छ र दुई ठाउँमा हामीले यो बनाएको छ। जब त्यहाँ गोबरले ओभरल्याप हुन्छ त्यो यतापट्टि आएर भरिएर फेरि उतापट्टिबाट पनि यता एडजस्ट हुने ठाउँ छ भने यतातिरबाट पनि तपाईँहरूको यता आउँदै आउँदै गएर यसरी चाहिँ यो गर्ने र यहाँ गोबर ग्यास पनि तपाईँहरू साथमा देख्नुहुन्छ, यसको खाल्टो यता छ होइन। अनि त्यसपछि यहाँबाट गएर निस्केर यसरी यहाँ आउँछ र यो गौत यहाँ भरिन्छ। यो गौत एकछिन यहाँ भरिन्छ होइन, भरिएर फेरि यसलाई हामी निकाल्न सक्छ र बढी भएको फेरि यो गौत उतै फर्केर उता जान्छ। भनेदेखि फेरि यो गौत यताबाट भित्र आउँदै जुन यहाँबाट गौत निस्किन्छ यो चाहिँ हामीले यहाँ विभिन्न किसिमका तरकारीहरू खेतीहरूमा यही तरकारी बारीमा हालिन्छ भने फेरि यताबाट निस्किँदै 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 हजुरको यहाँबाट एक्जिस्ट भएर यहाँबाट निस्किन्छ। निस्केको गौत हामीले चाहिँ जुन छ त्यो यसरी सिधै आएर कहाँ जान्छ, यहाँबाट निस्किँदै तपाईँको अघि मैले देखाए जसरी नै यता यो खाल्टोसम्म आउँछ। यो खाल्टाबाट हामीले प्रयोग गर्छौँ।
गोठको व्यवस्थापन यसरी गर्न सकिन्छ नि, यो पानी फलेको यसरी।
अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ यो टौवा हो होइन, र यहाँ गोठ छ र साथमा चाहिँ यहाँ चाहिँ मेन गोठ यतातिर छ र यतापट्टि तपाईँहरूले यस्ता यी झुन्डाका पनि देख्नुभएको छ यी टाटहरू। यसले के गर्छ, जाडोमा हावा छेक्ने काम गर्छ। गाईबस्तुलाई बढी जाडो भयो भने दुध कम दिन्छ नि, यो तपाईँहरूलाई पनि थाहा होला। र यता तपाईँहरूले देख्न सक्नुहुन्छ सदुपयोग भनेको यो हो क्या, यो ठ्याक्क पिल्लर हाल्ने, उतातिर दाउरा छन्, त्यता फेरि दुईवटा गाई चाहिँ फेरि यहीँ पाल्न मिलेको छ बाछा होइन। यो हो एकदम मास्टर आइडिया, मास्टर तरिका भन्छ यसलाई। यसरी एकदम स्मार्ट तरिकाले तपाईँले थोरै जमिनमा यति धेरै व्यवसाय चाहिँ यहाँ गर्न सक्नुहुन्छ र यसरी यहाँ गर्नुभएको छ हाम्रो दाइले, भोजराज ढकालजी दाई हुनुहुन्छ। म उहाँहरूको विषयमा पनि केही विस्तृत अन्तिममा भन्नेछु। यहाँ चाहिँ कृष्ण ढकालजीले चाहिँ यसरी गर्नुभएको छ। तपाईँहरूको चाहिँ यसमा एकदम व्यवस्थित तरिकाले यसरी एकदम स्मार्ट तरिकाले उतातिर धारोदेखि यता चाहिँ यो गाउँ जाने ठाउँ, यता फेरि कुँडो पकाउने ठाउँहरू, धानसान राख्ने, यो एकदम म्यानेजिङ छ। मैले हजुरहरूलाई यहाँ देखाउन खोजेको के हो भने थोरै जमिनमा हजुरहरूले चाहिँ र कसरी कता के के गर्ने भनेर मेसो नपाउन सक्नुभएको हुनसक्छ। त्यो अवस्थामा हामीले यसरी म्यानेज गरेर यो चाहिँ बाहिरी टोइलेटहरू भयो होइन, यसरी गर्न सकिन्छ भनेदेखि फेरि यतापट्टि टबा दुईवटा तिनवटा अटाउन सकिन्छ र यसरी हामीले चाहिँ यतापट्टिबाट फेरि यसलाई एकदम म्यानेजिङ गर्दै यसलाई सरसफाइ मिलाउँदै यसरी दाउरा यो थोरै जमिनमा पनि फेरि यहाँ खाली छोड्थ्यो भने अरूले उहाँहरूले दाउराहरू यसरी सदुपयोग गरेर फेरि अगाडि चाहिँ फेरि यहाँ चाहिँ जहाँ चाहिँ मलहरू निस्किन्छ, जहाँ गौतहरू निस्किन्छ त्यहाँ लौकाको झाललाई सदुपयोग गर्नुभएको छ। यसरी फेरि यहाँ थाँक्राहरू पनि आफ्नै चाहिँ वरिपरि निस्केका ती रुखहरूको हाँगा काटेर यहाँ थाँक्रा लगाउनु भएको छ भने त्यो लौका चाहिँ टौवामा गएर पनि फल्ने प्रयास गर्दैछ। योभन्दा राम्रो कहाँ देख्न पाउनुहुन्छ? फेरि आडपाडमा मेवाहरू भए अनि फेरि साइडमा मलखातो हुँदै अनि त्यसपछि र यहाँ त्यो आडापाडामा मराठीहरू होइन, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतापट्टि धनियाँ र यी कुराहरू र घिउसिमी हुँदै अनि यसरी यहाँबाट आएको पानी चाहिँ उता सिँचाइसम्म गएको छ। यो ठाउँ चाहिँ तपाईँको जाडोमा घाम ताप्न र गर्मीमा यहाँ शीतल ताप्न पनि मिल्ने ठाउँ छ र एकदम यो चाहिँ व्यवस्थित हुन्छ होइन। यसरी जाँदा जाँदै अब यतापट्टिको यहाँ सिस्टम हेर्दाखेरि अनि तपाईँको चाहिँ नि यतापट्टि चाहिँ नि यहाँ चाहिँ कुँडो पकाउने ठाउँहरू छ भनेदेखि यसरी व्यवस्थित हुँदै यसरी धारोहरू पानीहरू पनि यहाँ व्यवस्थित तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ गोबर ग्यासका नलीहरू देख्नु भएको छ, विभिन्न वायरिङ र प्लस पानी। त्यसपछि यता देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ नि यो गोबर ग्यास चाहिँ भित्र फोहोर हुन्छ भनेर यता चाहिँ कुँडो सुँडो सबै कुराहरू छोटो मोटो पकाउनको छिटो छरितो र यता चाहिँ नि हामीले गाईबस्तुलाई कुँडो पकाउन यता व्यवस्थित गर्नुभएको छ यहाँ दाजुहरूले होइन। तपाईँहरूको यो चाहिँ तपाईँहरूको घर भयो होइन। घरबाट यतातिर हेर्दाखेरि ठ्याक्कै टोयलेट बाथरुम हुन्छ, त्यसपछि धारो हुन्छ र धारोमा पनि तिन थरीको धारो छ। एउटा चाहिँ माथिबाट पानी चाहिँ अब त्यो जम्मा भएर आउने, एउटा मूल चाहिँ खानेपानीको र अर्को अब त्यो मोटरको, अनि अर्को पेलले, अर्थात् चार थरीका धारा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यस्तो किसिमको व्यवस्थित छ। र अब यहाँ एकदम विशेष कुरो के छ भने तपाईँहरूको यतापट्टि पानी आयो होइन, अब एकदम भेल बर्खामा अब ठुलो पानी आउँछ भने त्यो पानीले त यहाँ हिलो हुनसक्छ र यहाँ चाहिँ हिँड्दाखेरि अब त्यो अप्ठ्यारो हुनसक्छ। त्यहाँबाट आएका र यताबाट आएका पानीलाई यहाँबाट छेकेर यहाँबाट भित्र गरेर अनि पाइपतिरबाट भित्र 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 लगेर फेरि त्यहाँबाट यहाँबाट फिल्टर हुन्छ। फेरि यहाँ केही जम्यो भने यहाँ फिल्टर हुने ठाउँ छ होइन। फिल्टर हुँदै हुँदै गएर त्यसपछि तपाईँको चाहिँ नि फेरि यहाँ अर्को फिल्टर राखिएको छ अनि त्यहाँबाट एक्जिस्ट हुँदै यो पानी चाहिँ नि निस्कँदै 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 जान्छ। त्यसपछि निस्कँदै निस्कँदै गएर यताबाट चाहिँ हामीले खेतीमा सिँचाइ पनि गर्न हुने र अरू चाहिँ पानी तर्काउन र धान खेतमा चाहिँ काम पनि आउने यहाँ व्यवस्था छ। र हजुरहरूले हाम्रो चाहिँ यो चाहिँ एग्रो चिल्ड्रेनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र अब चाहिँ लगभग लगभग मैले यो खेतीपातीहरूको विषयमा र यो वरिपरिको सिस्टमेटिक चाहिँ गाई पाल्ने टौवा यी इत्यादि कुराहरू लोजिकल तरिकाले एकदम स्मार्ट तरिकाले गरेर थोरै जमिनमा हामीले सम्पूर्ण आफ्नो घरलाई चाहिँ एकदम व्यवस्थित तरिकाले सम्पूर्ण कुराहरू अटाएर फेरि त्यसमा मजासँग कहीँ पनि कसैलाई पनि असर नहुने तरिकाले एकदमै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सिस्टममा त्यो राखेर त्यसलाई एकदम सफ्ट लाइफमा साह्रै सरल होस् होइन, एकदम सरल तरिकाले त्यसलाई प्रयोग गर्न सकियोस् भन्ने उद्देश्यले यहाँ बनाइएको एकदम सोच विचार गरेर गरिएको एउटा यो फर्म भनौँ न होइन, सानो एउटा स्मार्ट फर्म। र यहाँ बिघा बिघामा खेती गरिन्छ भने थोरैमा तरकारी खेतीहरू, गाई पालनहरू सबै कुराहरू अटाएको ठाउँलाई मैले तपाईँहरूलाई चाहिँ एउटा उदाहरणार्थ यहाँ देखाइरहेको छु। र मैले हाम्रो भोजराज ढकालजीबाट केही कुराहरू पनि यहाँ सोध्नेछु। अब यो तपाईँको गोठ भयो र गोठमा यतातिर गाइपालन हुन्छ भने यता साइकल, बाइक, दाना, पानी, धान यी इत्यादि कुराहरू त्यहाँ चाहिँ एकदम सबै कुराहरू जहाँ जे खोज्यो कोदाला, बाउसा यी सबै चाहिने कृषकलाई सम्पूर्ण कुराहरू यसरी म्यानेज गर्नुभएको छ। नाम्ला साम्ला यस्ता कुराहरू यसरी चाहिँ एकदम चिटिक्क म्यानेज गर्नुपर्छ। र दर्शकबिन, यहाँ जति पनि मैले दृश्यहरू सम्पूर्ण देखाएँ र यो सम्पूर्ण गरेको म्यानेजिङ गरेको उहाँ दाई हुनुहुन्छ र दाईको नाम
मेरो भोजराज ढकाल,
र हजुरहरू स्याङ्जा कुन ठाउँबाट आउनुभयो र हजुर र पञ्चमूल, अनि बुवाको नाम,
स्याङ्जा पञ्चमन, नारायण प्रसाद ढकाल,
अनि यहाँ दाजुभाइ तिनजना हुनुहुन्छ, उहाँहरूको नाम र पनि भनिदिनुहोस् न।
घनश्याम ढकाल ठुल्लाई, माइली घनश्याम ढकाल, माइलीलाई कृष्ण भन्छन्, चिन्तामणि ढकाल हो, अब बोलाउने कृष्ण ढकाल।
हजुर।
अब बुवालाई अब पहेँटो सेते भन्ने चिन्छन् सबैले।
अब हजुरको यहाँ म स्मार्ट तरिकाले यहाँ चाहिँ यो गाइपालन र थोरै जमिनमा एकदम मिलाएर तपाईँले खेती गर्नुभएको छ र यो विषयमा चाहिँ के कसरी गर्न सकिन्छ, कसरी यस्तो चाहिँ टेक्निक आयो, यो विषयमा एकदम बुझ्ने तरिकाले र हाम्रो दर्शकहरूलाई केही ज्ञान मिलोस् भन्ने तरिकाले चाहिँ यहाँ केही कुराहरू राखिदिनुहोस् न।
अब मुख्यतः के छ भने अब थोरै मेरो आफ्नो विचारमा अब हुन त अरूको आफ्नो आफ्नो अलग अलग अब तरिका होला होइन। मैले आफूले गरेको अनुभव र आफूले गरेको सिपलाई मात्रै मैले भन्ने हो होइन। अब थोरै जग्गामा गाई पाल्न के अरे पशु पालन गर्न सकिन्न व्यावसायिक तरिकाले भन्ने यो कतिको सोचाइ हुन्छ।
हजुर।
तर त्यसलाई पनि व्यवस्थापन गरेर राम्रोसँग उ गर्ने भने सकिँदो रहेछ। मैले पनि खासै धेरै ठुलो जग्गामा धेरै एरिया लिएर मैले गरेको छैन होइन। हुन त मभन्दा अब कतिपय सफल कृषकहरू हुनुहुन्छ। मैले खासै त्यति ठुलो लगानी के अरे ठुलो मेरो व्यवसाय त होइन होइन।
यहाँ के के अटाउनु भयो हजुरले यति जमिनमा?
अब यहाँ अहिलेलाई त मैले अब यहाँ अब गाईहरू मात्रै छ। अब अहिले प्लस बाख्रा पाल्ने मैले योजना बनाएको छु होइन। त्यसको लागि बाख्रा थप्नु बाँकी छ।
बाख्रा थप्न बाँकी छ?
एउटा व्यवस्थित खोर बनाएर अब त्यो छोड्ने किसिमले होइन, कम्पाउन्ड लगाएर अब बार लगाएर त्यही भित्र चाहिँ छोड्ने किसिमले चाहिँ उ गर्दै प्लान बनाइराखेको छु होइन।
हजुर।
अब त्यो काम भइसकेको छैन। अब थोरै जग्गामा गाई बस्तु तरकारी कसरी लगाउनु पर्छ र सरसफाइ मेन भनेको गाईलाई मेन सरसफाइमा ध्यान दिनुपर्छ, मान्छे मात्रै सफा भएर हुँदैन होइन।
हजुर।
वरिपरिको वातावरण पनि के अरे बिग्रन दिनु भएन। त्यही किसिमले मैले यो गौतको व्यवस्थापन, गोठको व्यवस्थापन कसरी गर्नुपर्छ र गौतलाई कसरी सदुपयोग गर्नुपर्छ, गोबर मललाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो तरिकाले जहाँसम्म राम्रै जस्तो लाग्छ होला मैले गरेको होइन।
हजुर। हजुर। हजुर।
अब यसरी गरिराखेको छु मैले।
अनि यसमा हजुरले गर्दाखेरि र यहाँ तरकारी तपाईँलाई खाना पुगेर अलिअलि बेच्नुहुन्छ?
अब यसलाई मैले गौतहरूलाई पनि मैले बारीसम्म जाने बनाएको छु। अब पानीहरू पनि घरको धाराको यताउता सबै मैले घर वरिपरि फोहोर नहोस् भनेर मैले बारीसम्मै जाने बनाएको छु होइन।
एकदम व्यवस्थित देखियो हजुरको सबै।
त्यहाँलाई अब अरू अब यस्तै नै हो, अरू त खासै अब थोरै एरियामा अब ठुलै लगानी त र मेरो ठुलै फर्म होइन होइन।
र हजुर यो अरू अरूको घरमा गएर त्यो गएर हेर्दाखेरि जमिनहरू बाँझा अनि झारहरू फुलेको अनि मान्छेले एउटा दुइटा गाई अनि त्यो पनि फोहोरो देख्नुहुन्छ नि, हो त्यो र यसमा चाहिँ कस्तो फरक पाउनुहुन्छ हजुरले आफूले गरेको यो स्मार्ट तरिका र अनि अरू अरूकोमा बिग्रेको कुनै कुनैको त राम्रै हुन्छ होइन, सबैको यस्तो हुन्छ भन्न सकिन्न।
अब होइन, मेरोभन्दा कतिपयको अब राम्रो पनि होला, अझ राम्रो तरिकाले गर्नुभएको पनि होला। अब कोही ठाउँ मैले देख्छु अब जग्गा धेरै छ, एक दुईवटा गाईहरू बाख्राहरू अब पालेका छन् होइन। यता पनि बाँझो, उता पनि बाँझो, उता पनि पानी जमेछ, उता गहुँ जमेछ, उता गोबर यति पित्त फालेछ, यता फालेछ, यस्तो यस्तो होइन। त्यो अलि नराम्रो हुन्छ होइन।
हजुर।
अब त्यहीँ गएर बस्दा होइन कस्तो बनाएर छ भन्ने जस्तो पनि हुन्छ होइन। अब आफ्नो घर र भित्र भनेको अब आफू जे जस्तो आफ्नो चाहिँ आय स्रोत छ, आफ्नो जे जे जस्तो छ होइन, त्यसरी नै गर्ने हो। तर बाहिरलाई चाहिँ गऱ्यो भने सफा गर्न सकिन्छ भन्ने चाहिँ मैले एउटा
यो चाहिँ हजुरको काम गर्ने तरिका कस्तो छ र बिहान कति बेला उठ्नुहुन्छ र कस्तो तरिकाले तपाईँ चाहिँ यो चाहिँ सबै कामहरू भ्याउनुहुन्छ?
यो त अब होइन, बिहान गाईबस्तु पालेपछि अल्छी गरेर हुन्न, बिहान जति सक्दो सबेरै उठ्नुपर्छ।
हजुर।
अब धेरै चाँडो उठेर जाडोमा अब 3 बजेदेखि उठ्नुपर्ने त केही छैन। जे होस् 5 बजेतिर उठ्यो भने गोठको काम चाहिँ अब सबेरै गर्न सकिन्छ होइन।
यसरी गर्नुभयो। र हजुरले अब यो जुन चाहिँ होइन अब एक गट्ठा जमिन त्यो चाहिँ लिएर बस्नुभएको छ चितवनतिर, र उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ र त्यो उहाँहरूले जग्गा थोरै भयो, यो गर्न सकिएन, ऊ गर्न सकिएन, यो चाहिँ यो कुराहरू आउँछ नि होइन, हजुरको पनि यहाँ एक गट्ठामा यो सबै अटाएको होइन?
होइन, मैले अब जग्गा त अरू नै छ, तर मैले यो गोठ र लगभग तरकारी गरेको
तरकारी गरेको ठाउँ मात्रै
एक गट्ठामै मैले सबै कुरा हटाएको छु।
अटाउनु भयो। र उहाँहरूलाई के भन्न चाहनुहुन्छ जागा निकाल्ने?
होइन, अब उहाँहरूलाई त मेरो जग्गा जमिन थोरै छ, म यसो के गर्ने कसो गर्ने, मैले गर्न मिल्दैन यहाँ भन्नुभन्दा पहिला यताउति हेरेर आफूले चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्दै गयो भने त्यसैमा पनि धेरै चिजहरू चाहिँ अटाउन सकिन्छ, गर्न सकिन्छ भन्ने मैले उहाँहरूलाई सुझाव दिन सक्छु।
र आज यो चाहिँ हजुरको फर्मबाट जुन र यहाँ स्मार्ट तरिकाले गर्नुभएको छ, यो हामीले बनाउनुको उद्देश्य के हो भने दाइ, र हामीले यो चाहिँ सबैलाई उदाहरण होस् र यसरी हामीले गर्न सकिँदो रहेछ भनेर चाहिँ उदाहरण होस् भनेर र हजुरले गरेको यो तरिका एकदम मन परेर हामीले यहाँ गरेको हो। र हजुरलाई पनि यो जानकारी दिएकोमा धेरै धेरै धन्यवाद।
ल हस्, मलाई पनि आफ्नो विचार राख्ने मौका दिएकोमा भाइलाई धन्यवाद छ।
हस् हुन्छ दाइ।
हस्, धन्यवाद।
र दर्शकबिन, आज मैले यी विविध कुराहरूको विषयमा केही जानकारी दिएँ र हजुरहरूलाई कस्तो लाग्यो, र म चिरञ्जीवी ढकाल पनि अहिले यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्दै र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।